गणतन्त्र विरुद्धको अभियान छरेका ज्ञानेन्द्र शाहीले आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा युट्युबरहरूको प्रश्नको जवाब दिन नसकेपछि रामधुलाई भेटेका छन्। ललितपुर स्थित आफ्नै कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा युट्युबरहरूको प्रश्नको जवाफको साटो अन्त न सन्त प्रश्न गर्ने को होस् भन्दै जङ्गिएपछि उनैले बोलाएका युट्युबर उनीमाथि जाई लागे। पत्रकार सम्मेलनमा एक युट्युबरको प्रश्न थियो, ज्ञानबहादुर शाही कसरी ज्ञानेन्द्र शाही भए? यो प्रश्नको जवाफ शाहीले दिएनन्, उल्टै प्रतिप्रश्न गरे, पुष्पकमल दाहाल कसरी प्रचण्ड भए? त्यसपछि तपाईका आर्थिक हैसियत के हो? यो प्रश्नपछि उनी अन्ट न सन्ट प्रश्न गर्ने भन्दै जङ्गिए। पत्रकार भन्दा युट्युबरकै सहभागिता रहेको सम्मेलनमा उनीहरूले आफूलाई थाम्न सकेनन्, एकाएक आक्रोशित बने। जवाफ नै नदिने भए किन बोलाएको भन्दै आक्रोशित मुद्रामा रहेका युट्युबरहरू शाहीमाथि खनिए। प्रहरीलाई भित्र छिर्न नदिएका शाही तिनै युट्युबरहरूको शिकार बनेर रामधुलाई भेटेपछि प्यान्ट तान्दै तान्दै भागेर प्रहरीको शरणमा पुगेर ज्यान बचाए। नेपालगञ्ज विमानस्थलमा मन्त्रीमाथि अभद्र व्यवहार गरेको आरोप लागेका शाहीले ललितपुरमा पत्रकार सम्मेलन गरेका थिए। कार्यक्रममा पत्रकार भन्दा पनि युट्युबरहरूको मात्र भेला थियो। त्यसमा केही आफूलाई विद्यार्थी बताउने युवाहरू पनि सहभागी थिए। उनीहरूले कार्यक्रममा नेपालगञ्जमा भएको घटनाका बारेमा जानकारी गराउँदै गर्दा युवाहरूले प्रश्न सोध्न थालेका थिए। यसै क्रममा एक युवतीले शाहीलाई कार्यक्रमको स्रोतका विषयमा बताउन आग्रह गरिन्। उनीहरूले भनिन्, तपाई जुम्लाको साधारण परिवारमा जन्मेको मान्छे यति धेरै कार्यक्रममा सहभागी हुनुहुन्छ, हरेक कार्यक्रममा जाँदा तपाई विमान चढेर जानुहुन्छ, त्यसको आय स्रोत के हो? तीखो प्रश्न आफूतिर आएपछि शाहीले बोल्न सकेनन्। तर सँगै रहेका साझा पार्टीका सुरेन्द्र भण्डारीले प्रश्नको जवाफ दिनुको साटो ती प्रश्नकर्तालाई नै प्रश्न तेर्साए, तपाई को हो र कुन सञ्चार माध्यमबाट आउनुभएको? उनीहरूले जवाफ दिइन्, म विद्यार्थी हुँ। उनीहरूले अझै पनि प्रश्नको जवाफ दिन सकेनन् अनि कुतर्क गर्दै भने, यहाँ त पत्रकारलाई मात्र बोलाएको, विद्यार्थीलाई होइन। त्यसपछि कार्यक्रममा निकै हल्ला खल्ला हुन्छ। फेरि अर्का एक व्यक्तिले ज्ञानेन्द्र शाहीलाई नाम सोधेर केही आरोप लगाएका छन्, के भन्नुहुन्छ भन्दै प्रश्न गरे। उनीहरूले सोधे, तपाईँको नाम के हो? शाहीले भन्छन्, मेरो ज्ञानबहादुर शाही हो। प्रश्नकर्ताले फेरि भने, तपाईँ एसएलसी पनि फेल हुनुभएको भनेर भनेको छ, त्यसपछि भारत गएर सिएमए पढ्नु भएको र त्यहाँ पनि फेल भएपछि नक्कली सर्टिफिकेट लिएर आउनुभएको भन्छन्, के भन्नुहुन्छ? यति प्रश्न सोधेपछि शाही पुनः अक्कमक्क पर्छन्। उनीहरूले शिक्षाका विषयमा सोधेका प्रश्नको जवाफ दिन सक्दैनन्। प्रश्नको जवाफ यसरी दिन्छन्, तपाईँहरू सिआइबीमा उजुरी दिन सक्नुहुन्छ। उनीहरूको प्रश्न आउने बित्तिकै अर्का प्रश्नकर्ताले भन्छन्, तपाई पनि त भ्रष्टाचार भयो भनेर कराउँदै हिँड्नुहुन्छ, प्रमाण छ भने अहिलेसम्म अदालत किन जानु भएन? यो प्रश्नको उत्तर पनि शाहीले दिन सक्दैनन्। फेरि अर्का प्रश्नकर्ताले भन्छन्, तपाईँले किन नाम फेर्नु भएको? शाहीले यसमा पनि उत्तर दिन सक्दैनन् र प्रश्नकर्तालाई नै प्रश्न सोध्छन्, पुष्पकमल दाहालले किन प्रचण्ड भन्छन् त? यो प्रश्न शाहीले गरेपछि प्रश्नकर्ताले फेरि दोहोऱ्याएर प्रश्न गरे, प्रचण्डको प्रवक्ता हो र मलाई सोध्ने कि म प्रचण्डको छोरा हो र मलाई प्रश्न सोध्ने? यति भनेपछि शाही जङ्गिन्छन्। यस क्रममा निकै होहल्ला त्यहाँ सुरु भइसकेको हुन्छ। भाइरल बनाएर डलर कमाउन पुगेका युट्युबरहरू एकाएक आक्रोशित हुन्छन् अनि जवाफ नै नदिने भए किन बोलाएको भन्दै आक्रोशित मुद्रामा रहेका युट्युबरहरू शाहीमाथि खने। प्रहरीलाई भित्र छिर्न नदिएका शाही तिनै युट्युबरहरूको शिकार बनेर रामधुलाई भेटेपछि प्यान्ट तान्दै तान्दै भागेर प्रहरीको शरणमा पुगेर ज्यान बचाउन बाध्य हुन्छन्। धन्यवाद दर्शकवृन्द, यो खबर हामीले pathibhara.com online न्युजबाट साभार गरेको हौँ। तपाईहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा तपाईहरूले आफ्नो धारणा राखिदिनुहोला। धन्यवाद। गणतन्त्र विरुद्धको अभियान छरेका ज्ञानेन्द्र शाहीले आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा युट्युबरहरूको प्रश्नको जवाफ दिन नसकेपछि रामधुलाई भेटेका छन्। ललितपुर स्थित आफ्नै कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा युट्युबरहरूको प्रश्नको जवाफको साटो अन्त न सन्त प्रश्न गर्ने को होस् भन्दै जङ्गिएपछि उनैले बोलाएका युट्युबर उनीमाथि जाई लागे। पत्रकार सम्मेलनमा एक युट्युबरको प्रश्न थियो, ज्ञानबहादुर शाही कसरी ज्ञानेन्द्र शाही भए? यो प्रश्नको जवाफ शाहीले दिएनन्, उल्टै प्रतिप्रश्न गरे, पुष्पकमल दाहाल कसरी प्रचण्ड भए?
त्यसपछि तपाईका आर्थिक हैसियत के हो? यो प्रश्नपछि उनी अन्ट न सन्ट प्रश्न गर्ने भन्दै जङ्गिए। पत्रकार भन्दा युट्युबरकै सहभागिता रहेको सम्मेलनमा उनीहरूले आफूलाई थाम्न सकेनन्, एकाएक आक्रोशित बने। जवाफ नै नदिने भए किन बोलाएको भन्दै आक्रोशित मुद्रामा रहेका युट्युबरहरू शाहीमाथि खनिए। प्रहरीलाई भित्र छिर्न नदिएका शाही तिनै युट्युबरहरूको शिकार बनेर राम धुलाई भेटेपछि प्यान्ट तान्दै तान्दै भागेर प्रहरीको शरणमा पुगेर ज्यान बचाए। नेपालगञ्ज विमानस्थलमा मन्त्रीमाथि अभद्र व्यवहार गरेको आरोप लागेका शाहीले ललितपुरमा पत्रकार सम्मेलन गरेका थिए। कार्यक्रममा पत्रकार भन्दा पनि युट्युबरहरूको मात्र भेला थियो। त्यसमा केही आफूलाई विद्यार्थी बताउने युवाहरू पनि सहभागी थिए। उनीहरूले कार्यक्रममा नेपालगञ्जमा भएको घटनाका बारेमा जानकारी गराउँदै गर्दा युवाहरूले प्रश्न सोध्न थालेका थिए। यसै क्रममा एक युवतीले शाहीलाई कार्यक्रमको स्रोतका विषयमा बताउन आग्रह गरिन्। उनीहरूले भनिन्, तपाई जुम्लाको साधारण परिवारमा जन्मेको मान्छे यति धेरै कार्यक्रममा सहभागी हुनुहुन्छ, हरेक कार्यक्रममा जाँदा तपाई विमान चढेर जानुहुन्छ, त्यसको आय स्रोत के हो? तीखो प्रश्न आफूतिर आएपछि शाहीले बोल्न सकेनन्। तर सँगै रहेका साझा पार्टीका सुरेन्द्र भण्डारीले प्रश्नको जवाफ दिनुको साटो ती प्रश्नकर्तालाई नै प्रश्न तेर्साए, तपाई को हो र कुन सञ्चार माध्यमबाट आउनुभएको? उनीहरूले जवाफ दिइन्, म विद्यार्थी हुँ। उनीहरूले अझै पनि प्रश्नको जवाफ दिन सकेनन् अनि कुतर्क गर्दै भने, यहाँ त पत्रकारलाई मात्र बोलाएको, विद्यार्थीलाई होइन। त्यसपछि कार्यक्रममा निकै हल्ला खल्ला हुन्छ। फेरि अर्का एक व्यक्तिले ज्ञानेन्द्र शाहीलाई नाम सोधेर केही आरोप लगाएका छन्, के भन्नुहुन्छ भन्दै प्रश्न गरे। उनीहरूले सोधे, तपाईँको नाम के हो? शाहीले भन्छन्, मेरो ज्ञानबहादुर शाही हो। प्रश्नकर्ताले फेरि भने, तपाईँ एसएलसी पनि फेल हुनुभएको भनेर भनेको छ, त्यसपछि भारत गएर सिएमए पढ्नु भएको र त्यहाँ पनि फेल भएपछि नक्कली सर्टिफिकेट लिएर आउनुभएको भन्छन्, के भन्नुहुन्छ? यति प्रश्न सोधेपछि शाही पुनः अक्कमक्क पर्छन्। उनीहरूले शिक्षाका विषयमा सोधेका प्रश्नको जवाफ दिन सक्दैनन्। प्रश्नको जवाफ यसरी दिन्छन्, तपाईँहरू सिआइबीमा उजुरी दिन सक्नुहुन्छ। उनीहरूको प्रश्न आउने बित्तिकै अर्का प्रश्नकर्ताले भन्छन्, तपाई पनि त भ्रष्टाचार भयो भनेर कराउँदै हिँड्नुहुन्छ, प्रमाण छ भने अहिलेसम्म अदालत किन जानु भएन? यो प्रश्नको उत्तर पनि शाहीले दिन सक्दैनन्। फेरि अर्का प्रश्नकर्ताले भन्छन्, तपाईँले किन नाम फेर्नु भएको? शाहीले यसमा पनि उत्तर दिन सक्दैनन् र प्रश्नकर्तालाई नै प्रश्न सोध्छन्, पुष्पकमल दाहालले किन प्रचण्ड भन्छन् त? यो प्रश्न शाहीले गरेपछि प्रश्नकर्ताले फेरि दोहोऱ्याएर प्रश्न गरे, प्रचण्डको प्रवक्ता हो र मलाई सोध्ने कि म प्रचण्डको छोरा हो र मलाई प्रश्न सोध्ने? यति भनेपछि शाही जङ्गिन्छन्। यस क्रममा निकै होहल्ला त्यहाँ सुरु भइसकेको हुन्छ। भाइरल बनाएर डलर कमाउन पुगेका युट्युबरहरू एकाएक आक्रोशित हुन्छन् अनि जवाफ नै नदिने भए किन बोलाएको भन्दै आक्रोशित मुद्रामा रहेका युट्युबरहरू शाहीमाथि खने। प्रहरीलाई भित्र छिर्न नदिएका शाही तिनै युट्युबरहरूको शिकार बनेर राम धुलाई भेटेपछि प्यान्ट तान्दै तान्दै भागेर प्रहरीको शरणमा पुगेर ज्यान बचाउन बाध्य हुन्छन्। धन्यवाद दर्शकवृन्द, यो खबर हामीले pathibhara.com online न्युजबाट साभार गरेको हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो धारणा राखिदिनुहोला। धन्यवाद।